So good morning, नमस्ते and welcome back to my new vlog guys होइन। यति बेला म फेरि दाजुको साइकल पसलमा आएको छु, भरत साइकल स्टोरमा, किनकि आज मेरो यो पुच्छर होइन, यसलाई के भन्छ अङ्कल?
पुच्छर, हनुमानजीको।
पुच्छर है। यो पुच्छर चाहिँ मेरो भान्जा थियो, त्यही भएर यसलाई पनि बनाउनु पर्ने देखेर यो बनाउन आएको। प्रायः म यहीँ आउँछु क्या, यहाँ अङ्कलको भरत साइकल स्टोरमा प्रायः आउँछु। ठाउँ पनि दामी छ वरिपरि। यो ठ्याक्कै मङ्गलगढी चोकदेखि अलिकति तल हो नि त यो। हावा पनि क्या दामी चलिरहेको छ, एकछिनपछि पानी पनि टन्नै पर्छ जस्तो छ। लाइक पानी पऱ्यो नि केही छैन। दाजुको साइकल के अरे यहाँ चाहिँ यस्तो छ, दामी छ, भित्र बनाउँदै हुनुहुन्छ। एकैछिन भइहाल्छ है। कति लाग्छ?
100 रुपियाँ मात्रै।
जम्मा 100 रुपियाँ लाग्ने छ, ठिकै छ। अनि मेरो टायर पङ्चर भएको छ कि के भएको छ भने हेरिदिनु होला है। अहिले उज्यालै छ, खासमा केही छैन। जे छैन, मलाई चाहिँ यसको इम्पोर्टेन्स चाहिँ थाहा थिएन। अब आजभोलि पानी पर्छ नि, पानी परेको बेला साइकल चलाउँदाखेरि पुरै पानीभरि पछाडि छ्यापिन्छ नि, त्यही भएर चाहिँ मैले यसलाई फेरि जोड्न थालेको, नत्र मैले बिग्रेको त एक महिना जति भएको थियो, एक महिनासम्म मैले वास्ता गरिनँ, अब चाहिँ बनाउन थालेको। ए यिनी पनि बनाउँछन् क्या? हेलो, यिनले पनि बनाउन थालेछन्। जे होस्, तिमीले पनि साइकल बनाउँछौ? सिक्नु पऱ्यो। सो गाइस होइन, मैले अब यहाँबाट हावा भरेर हल्का फुल्का पुच्छर पनि जोडेर हिँडिसकेको छु। यो चाहिँ अब नजिकै पुगेँ, मङ्गलगढी चोक नजिकै। यहाँनिर अलिकति डर लाग्छ क्या मलाई, ए कचाइङ कुचाइङ हानिदिने पत्तो लाग्यो भने जे आयो भने। ल हेरौँ न। सरर। यस्तो हुनु पऱ्यो कि रोड क्रस गर्दाखेरि त्यस्तै संजोग परोस् कि रोड पुरै खाली भइदियोस्, एकछिन वेट गर्न नपरोस्। यो चाहिँ मङ्गलगढी चोक। आज पुरै अँधेरो अँधेरो भएको छ यार गाइज। पानी चाहिँ अहिले बब्बाल पर्छ जस्तो लागिरहेछ। अब कतातिर जाऊँ? खासै मलाई घुम्न मन त छैन, त्यही पनि आज चाहिँ बजारतिर गइदिउँ न, सुर्खेत बजार घुमिदिउँ न कस्तो रहेछ। यो चाहिँ गाइज होइन मेन बजार खासमा। सो मलाई चाहिँ खुसी लागिरहेछ गाइज अहिले यहाँ आएर। वरिपरि जो जो मान्छेहरू हिँडेर आउँछ नि, तिनीहरूको फोकस चाहिँ मतिरै हुन्छ। हाय, यस्तो झुकिन्छ नि यति बेला होइन, तिनीहरूलाई जान दिउँ कि आफू जाऊँ भन्ने कुरामा। ए सरले खासै मलाई के सोध्नु भने, ए तैँले साइकलमा के अड्याएको छस् भनेर सोध्नु पर्ने, खासमा सोध्नै भएन। It's okay guys, it's okay.